शब्दचित्रमा गौरीगञ्जको यो छैठौं श्रृङ्खलामा स्वागत छ। मित्रहरू, आजको यस श्रृङ्खलामा हामी गौरीगञ्ज क्षेत्रमा भएको शिक्षाको प्रादुर्भाव र शिक्षाको विकासको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलामा हामी विशेष गरी माई पश्चिम झापाको पहिलो विद्यालयको रूपमा स्थापना भएको गौरीगञ्ज माध्यमिक विद्यालय र सोही सन्दर्भमा स्थापना भएको झापाकै पुरानो पुस्तकालय मध्येको एक त्रिभुवन आदर्श पुस्तकालयको इतिहास खोतल्ने प्रयास गर्नेछौँ। 2007 सालको क्रान्तिपछि प्रजातन्त्रको उदय भएसँगै गौरीगञ्जमा शिक्षाको प्रादुर्भाव भएको पाइन्छ। 2007 साल अघि केही हुने खाने परिवारहरूले भारतबाट गुरुजीहरू मगाएर घरमै आफ्ना बालबालिकाहरूलाई बाह्रखरी चिनाउने वा पढाउने परम्परा थियो। गौरीगञ्जका पुराना शिक्षासेवी तथा गौरीगञ्ज माविका संस्थापक शिक्षक स्वर्गीय केशर बहादुर श्रेष्ठले आफ्नो जीवनकालमा दिएको एक अन्तर्वार्ता अनुसार गौरीगञ्जको गाउँघरमा भारतीय गुरुजीहरूले ट्युसन जस्तै बाह्रखरी चिनाउने र सामान्य हिसाब किताब सिकाउने परम्परा रहेको बेला प्रजातन्त्रको आगमनसँगै इलामबाट गौरीगञ्ज आएका एक कोइराला थरका कर्मचारीले गौरीगञ्जमा पहिलो पटक विद्यालय स्थापना गर्ने प्रस्ताव गरेको कुरा बताएका छन्। अन्तर्वार्तामा स्वर्गीय श्रेष्ठले ती कर्मचारीको नाम सम्झिन नसके पनि ती कोइराला थरका कर्मचारीकै प्रयासमा 2008 सालमा गौरीगञ्जमा पहिलो पटक गौरीगञ्ज जुनियर हाई स्कुल स्थापना भएको बताएका छन्। 2008 सालमा हालको अतिथि सदनकै जग्गामा पश्चिमपट्टि स्थापना भएको उक्त विद्यालयको नाम कसै कसैले गौरीगञ्ज मिडिल स्कुल रहेको बताउँछन्। 2008 सालमा स्थापना भए पनि सो विद्यालयले 2009 साल वैशाखमा इलाम अञ्चलाधीशको कार्यालयबाट स्वीकृति पाएको दस्तावेज फेला पर्दछ। सो विद्यालयले स्थापना कालमै अञ्चलाधीशको कार्यालयबाट भारू 600 रुपैयाँ वार्षिक सहयोग पाउने गरी स्वीकृति पाएको कुरा एकता युवा क्लबद्वारा 2065 सालमा प्रकाशित स्मारिका गौरीगञ्ज प्रतिबिम्बमा उल्लेख गरिएको छ। सो विद्यालय स्थापना हुँदाको एउटा रोचक अनुभव शिक्षासेवी स्वर्गीय केशर बहादुर श्रेष्ठले अन्तर्वार्ताका क्रममा सुनाएका छन्। हाल अतिथि सदनको नाममा रहेको जग्गा ऊ बेला लोकनाथ चौधरीको निजी स्वामित्वमा थियो। बजारको छेउमा रहेको त्यो जग्गा ऊ बेला पर्ती जस्तै खाली थियो। सो जग्गामा स्कुल स्थापना गर्दा जग्गा धनीले अवरोध गर्न सक्ने सम्भावना रहेकोले ती कोइराला कर्मचारीकै निर्देशनमा स्थानीयहरूले सो स्थानमा विद्यालयका लागि रातारात 4 कोठे टहरा निर्माण गरेका थिए। एक रातमा निर्माण भएको सो भवनबारे पछि जग्गा धनीले कुनै विवाद नगरेको र पछि विद्यालय व्यवस्थापनका लागि लोकनाथ चौधरीकै छोरा भीमप्रसाद चौधरीले गौरीगञ्ज चोक पूर्व हुलाकी राजमार्ग छेउमा हालको गौरीगञ्ज मावि रहेको स्थानमा जग्गा दिएका थिए। विद्यालय भवनको व्यवस्थापन भएपछि स्थापना कालमा भारतबाट आई घर घरमा पढाउँदै हिँड्ने गुरुजी महावीरलाल दासलाई सो विद्यालयको हेडमास्टर र केशर बहादुर श्रेष्ठलाई नेपाली शिक्षक नियुक्त गरिएको थियो। केशर बहादुर श्रेष्ठका अनुसार ऊ बेला नेपाली भाषाको पुस्तकका अभावमा विद्यालयमा हिन्दी भाषाका पुस्तकहरू पढाइ हुन्थे भने नेपाली र संस्कृत विषय राखेर केशर बहादुर श्रेष्ठले पढाउने गर्दथे। अन्य इतिहास, भूगोल, हिसाब लगायतका विषयहरू महावीरलाल दासले हिन्दी भाषाको माध्यमबाट पढाउने गर्दथे। प्रधानाध्यापक धर्मनारायण दासको पालामा 2022 सालतिर सो विद्यालयले माध्यमिक तह सञ्चालनको लागि अस्थायी अनुमति पाएको थियो भने 2030 साल कार्तिक 16 गते क्षेत्रीय शिक्षा नियमावली अनुरूप सो विद्यालयले माध्यमिक तह सञ्चालनका लागि स्थायी अनुमति पाई मिडिल स्कुलबाट गौरीगञ्ज माध्यमिक विद्यालयमा परिणत भएको थियो। माविको स्वीकृति पाएको केही वर्ष अघि नै सो विद्यालयका लागि लोकनाथ चौधरीका छोरा भीमप्रसाद चौधरीले जग्गा उपलब्ध गराएपछि विद्यालय हालको स्थानमा सरिसकेको थियो। हाल गौरीगञ्ज मावि रहेको स्थानमा चौधरीले 3 कट्ठा 5 धुर र अन्य व्यक्तिबाट खसद तथा दान दायित्व गरी जम्मा 5 बिघा 16 कट्ठा 10.5 धुर जग्गा प्रदान गरिएको थियो।
सो विद्यालयले माध्यमिक तहको अनुमति पाउनुमा रोचक प्रसंग रहेको कुरा त्यस बेलाका प्रधानाध्यापक धर्मनारायण दास बताउनुहुन्छ। 2012 सालताका बिर्ता सरकार अर्थात् माइला सरकारका कर्मचारीहरू जंगल फडानी गरी जग्गा आबाद गर्न गौरीगञ्ज आउँदा प्राथमिक स्वास्थ्य केन्द्र गौरीगञ्जलाई 2 थान एन्टी स्नेक भेनम उपलब्ध गराएका थिए। त्यसबेला प्राथमिक स्वास्थ्य केन्द्रमा जितेन बंगाली भन्ने एकजना बंगालबाट आएका स्वास्थ्यकर्मी थिए। त्यस्ताका गौरीगञ्जमा न त विद्युत सेवा थियो न त पीएचसीमा फ्रिज नै, जबकि एन्टी स्नेक भेनमलाई फ्रिजमा राख्नु पर्दथ्यो। राख्दा राख्दा ती एन्टी स्नेक भेनमहरू डेट एक्सपायर भएछन्। त्यस्ताका गौरीगञ्ज राइस मिलका म्यानेजर डोलमनीलाई सर्पले टोकेछ। उनी उपचार गराउन त्यही जितेन बंगालीकैमा पुगेछन्। त्यसबेला बिर्ता सरकारले उपलब्ध गराएको एन्टी स्नेक भेनम एक्सपायर भइसकेको रहेछ। अब सर्पले टोकेको बिरामीलाई उपचार गरे पनि मर्ने, नगरे पनि मर्ने। जितेन बंगालीलाई आपत परेछ। उनले अब मरे पनि बाँचे पनि एक्सपायर भएकै एन्टी स्नेक भेनम सुई लगाइदिएछन्। संयोगले डोलमनी बाँचेछन्। त्यसबेला उनी जितेन बंगालीलाई ज्यान बचाएकोमा खुसी भएर 60 रुपैयाँ बक्सिस दिएछन्। त्यसबेला अञ्चलबाट रामनारायण श्रेष्ठ नामका हाकिम गौरीगञ्ज आएका थिए। त्यसबेला हाकिमहरू आए लोकनाथ चौधरीकै घरमा बास बस्न पुग्दथे। हाकिम आएको थाहा पाएपछि लोकनाथ चौधरीको घरमा भीडभाड जम्मा भइहाल्थ्यो। भीडभाड देखेर धर्मनारायण दास पनि भीड हेर्न त्यहाँ पुगेका रहेछन्। जितेन बंगालीले सरकारी कर्मचारी भएर डोलमनीको उपचार गरे वापत 60 रुपैयाँ बक्सिस लिएको कुरा कसैले रामनारायण श्रेष्ठलाई उजुरी गरिदिएछन्। उजुरी पश्चात सोबारे लोकनाथ चौधरीको कचहरीमा सो कुराको छलफल हुन थाल्यो। त्यसबेला धर्मनारायण दास भर्खरका ठिटा थिए। उनी भर्खरै भारतबाट एमए को पढाइ सकेर नेपाल फर्केका थिए। उनलाई उजुरी गरेको कुरा मन परेन र उनले हाकाहाकी त्यहाँ जितेन बंगालीले 60 रुपैयाँ बक्सिस कर गरेर नलिएको र बिरामीले खुसी भएर दिएको कुरा बताउँदै के जीवनको मूल्य 60 रुपैयाँ मात्रै हो भनी उल्टै प्रतिप्रश्न गरे। उनको हक्की स्वभाव देखेर हाकिम रामनारायण श्रेष्ठ प्रभावित भए। त्यसपछि उनीहरूबीच परिचय आदान प्रदान भयो। दासले भर्खरै एमए सकेर नेपाल आएको थाहा पाएपछि हाकिम श्रेष्ठले गौरीगञ्ज मिडिल स्कुलमा जागिरका लागि उनलाई प्रस्ताव गरे। तर दासले सुरुमा जागिर खान मानेनन्। पछि दासले आफू गौरीगञ्ज मिडिल स्कुलमा जागिर खान एउटा शर्त राखे। शर्त के थियो भने सो विद्यालयलाई माध्यमिक तहसम्मको स्वीकृति दिने हो भने आफूले जागिर खाने, नत्र नखाने। यही शर्त अनुसार रामनारायण श्रेष्ठले उनलाई सो विद्यालय माध्यमिक तहसम्म सञ्चालनका लागि स्वीकृति दिलाउने आश्वासन दिए र धर्मनारायण दासलाई सो विद्यालयको प्रधानाध्यापक नियुक्त गरे। सोही शर्त अनुरूप 2022 साल कार्तिक 27 गते सो विद्यालयले मावि सञ्चालनका लागि अस्थायी स्वीकृति पाए। सो विद्यालयले माध्यमिक तहको स्वीकृति पाए पश्चात धर्मनारायण दासले विद्यालय छोडे। पछि अनन्त ठाकुरको पालामा गौरीगञ्ज माविले आधुनिक विद्यालयको स्वरूप पाए। ठाकुरको पालामा दुई तल्ला भवनको पहिलो तल्ला निर्माण भई चौरको घेराबारा भएको र 2040 साल ताका उदयलाल यादव प्रधानाध्यापक भएपछि सो भवनको माथिल्लो तल्ला थपिएको थियो। भनिन्छ अनन्त ठाकुरको पालामा यो विद्यालयले अनुशासनमा जिल्लामै नाम कमाएको थियो भने सोही बेला यो विद्यालयमा कृषि विषय थप गरी व्यावसायिक माविका रूपमा अघि बढाइएको थियो। प्रधानाध्यापक ठाकुरले यस विद्यालयलाई 2040 साल अघि नै कृषि क्याम्पसका रूपमा प्रस्तावित गरेकोमा जिल्ला स्तरका केही नेताहरूका कारण सो प्रयास असफल भएको थियो। गौरीगञ्ज माविलाई कृषि क्याम्पसका रूपमा अपग्रेड गर्न नसकेपछि निराश भएर ठाकुरले गौरीगञ्ज छोडेको कुरा यस विद्यालयका पुराना विद्यार्थीहरू बताउँछन्। यो विद्यालय नै झापामा माई पश्चिमको पहिलो विद्यालय थियो। यो विद्यालयको स्थापना पश्चात गौरीगञ्ज क्षेत्रमा बस्ती विस्तार र जनसंख्याको चाप अनुसार अन्य स्थानहरूमा विद्यालयहरू स्थापना हुँदै गएको हो। 2025 सालमा यसै विद्यालयबाट छुट्टिएर गौरीगञ्ज प्राविको स्थापना भएको हो भने 2028 सालपछि गौरीगञ्ज माविले विद्यार्थीको चाप थेग्नै नसक्ने अवस्था आएपछि 2029 सालतिर खजुरगाछी माविको स्थापना भएको हो।
गौरीगञ्ज क्षेत्रमा शिक्षाप्रतिको सचेतना बढ्दै गएपछि यहाँका स्थानीय शिक्षासेवी, बुद्धिजीवी, कृषक तथा सरोकारवालाहरूको पहलमा 2048 सालमा गौरीगञ्ज माविको भवनमै गौरीगञ्ज क्याम्पसको स्थापना भएको थियो भने 2058 सालमा झापामै पहिलो पटक धन धान्याञ्चल महायज्ञको आयोजना गरी संकलन भएको रकमबाट र स्थानीय समाजसेवी तथा राजनीतिज्ञ दुर्गा प्रसाद राजवंशीको पहलमा 2058 सालदेखि भारतीय राजदूतावासको सहयोगमा हालको गौरीगञ्ज क्याम्पस भवनको निर्माण सुरु भएको थियो। सुरुमा त्रिभुवन विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह आइएको मात्र अध्यापन अनुमति पाएको गौरीगञ्ज क्याम्पसले 2056 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट मानविकी तथा समाजशास्त्रतर्फ स्नातक तह बीए सम्मको अध्यापन अनुमति पाएको थियो। पूर्वाञ्चल विश्वविद्यालयको पाठ्यक्रमप्रति विद्यार्थीहरूको रुचि घट्दै गएपछि 2060 सालतिर त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहको सम्बन्धन प्राप्त गरेको हो भने गौरीगञ्ज क्याम्पसले 2062 सालमा +2 को सम्बन्धन प्राप्त गरेको हो। हाल गौरीगञ्जको वडा नम्बर 6 खजुरगाछी बजारमा रहेको त्रिभुवन आदर्श पुस्तकालयको स्थापना गौरीगञ्ज जुनियर हाई स्कुलको स्थापनासँगै जोडिएर अस्तित्वमा आएको इतिहास पाइन्छ। सो पुस्तकालयका पहिलो लाइब्रेरियन स्वर्गीय केशर बहादुर श्रेष्ठका अनुसार 2011 सालमा राजा त्रिभुवनको जन्म जयन्तीका दिन अर्थात् असाढ 17 गते गौरीगञ्ज मिडिल स्कुलकै एक कोठामा सो पुस्तकालयको स्थापना भएको थियो। मिडिल स्कुलमा काठमाडौँबाट आएका शंकर प्रसाद उपाध्यायको पहलमा सो पुस्तकालयको स्थापना भएको थियो भने सो पुस्तकालयका पहिला कर्मचारी केशर बहादुर श्रेष्ठ थिए। प्राप्त पुराना लिखित दस्तावेजहरूमा यस पुस्तकालयको संस्थापक अध्यक्ष हरिप्रसाद दास रहेको प्रमाणहरू फेला पर्दछ। 2010 सालमा गौरीगञ्जमा माइला सरकार अर्थात् वीरता सरकारको प्रवेशसँगै खजुरगाछीमा वीरता सरकारले पुस्तकालयका लागि भवन बनाइदिएपछि 2016 सालमा सो पुस्तकालय हालको स्थानमा सरेको हो। स्थापना कालमा यस पुस्तकालयमा जम्मा 96 वटा पुस्तकहरू थिए। ती सबै पुस्तकहरू हिन्दी भाषाका पुस्तकहरू थिए। पछि बिस्तारै पुस्तक संख्या बढाउँदै लगियो। त्यस बखत यस पुस्तकालयको सदस्य भए वापत पुस्तक पढ्न मासिक रूपमा 50 पैसा शुल्क तिर्नु पर्थ्यो। त्यसबेला नेपालको गोरखापत्र लगायत बनारसबाट समेत केही पत्रिकाहरू यस पुस्तकालयमा आउने गरेको सम्झना त्यसबेलाका लाइब्रेरियन स्वर्गीय केशर बहादुर श्रेष्ठले आफ्नो एक अन्तर्वार्तामा बताएका थिए। विक्रम सम्वत 2024 सम्म आइपुग्दा सो पुस्तकालयमा एउटा रेडियो राखी श्रवण केन्द्र समेत सञ्चालन गरिएको इतिहास छ। सुरुमा बेलुका 4 बजेदेखि साँझ 6 बजेसम्म र पछि बिहान बेलुका दुवै समय त्यहाँ रेडियो बजाएर समाचार तथा गीतहरू सुनाइन्थ्यो। त्यसबेला घरमा रेडियो राख्न लाइसेन्स लिनुपर्ने कानुनी बाध्यता तथा सबैको पहुँचमा रेडियो नभएकोले समाचार र गीत सुन्नको घुइँचो हुने गर्दथ्यो। ऊ बेला पुस्तकालयमा पुस्तक पढ्न आउनेहरूको निकै उत्साहपूर्ण जमघट हुने गर्दथे। खजुरगाछी बजार अर्थात् तत्कालीन महेन्द्रनगर बजारको स्थापना भए पश्चात बजार समितिले उठाएको रकमबाट पुस्तकालय सञ्चालनार्थ तत्कालीन महाभारा ग्राम पञ्चायत अर्थात् हाल गौरादह 9 बैगुनधुरामा 5 बिघा 19 कट्ठा जमिन खरिद गरिदिएको कुरा सोही पुस्तकालयले प्रकाशित गरेको स्मारिका प्रयासमा उल्लेख गरिएको छ। यो पुस्तकालयले स्थापना भएको 23 वर्षपछि अर्थात् 2034 सालमा बल्ल जिल्ला कार्यालय शिक्षा शाखा झापाबाट अस्थायी स्वीकृति पाएको थियो भने त्यसको 15 वर्षपछि 2049 सालमा जिल्ला प्रशासन कार्यालय झापामा स्थायी रूपमा दर्ता भएको थियो। 2057 सालपछि यो पुस्तकालयले नयाँ नेतृत्व पाएको छैन भने माओवादी द्वन्द्वकालदेखि नै यो पुस्तकालय मृतप्राय अवस्थामा रहेको छ। झापाकै पुरानो पुस्तकालय मध्ये एक मानिने र गौरीगञ्जकै पुरानो इतिहास बोकेको यो पुस्तकालयलाई पुनर्जागृत गरी जीवन्त बनाउन गौरीगञ्ज गाउँपालिकाले ध्यान दिनुपर्ने देखिन्छ।
मित्रहरू, हामीले यो वृत्तचित्र अहिलेसम्म प्राप्त पुराना लिखित दस्तावेज, पुस्तक तथा पत्रपत्रिकाहरूमा प्रकाशित लेख रचना र स्थानीयहरूसँग गरेको कुराकानीको आधारमा तयार पारेका हौं। यस वृत्तचित्रमा प्रयोग भएका तथ्यहरूमा त्रुटि पनि हुन सक्दछ। गौरीगञ्जको पुरानो इतिहास संकलन गर्ने क्रममा कुनै त्रुटि रहे वा कुनै कुरा छुटेको भए कृपया प्रतिक्रिया दिनुहोला। हामी गौरीगञ्ज स्थानीय तहको आगामी इतिहास संकलन कार्यमा तथ्यगत रूपमा ती कुराहरूलाई समेट्ने वा सच्याउने कोसिस गर्नेछौँ।